एकदम हेरिराखिन्छ उहाँहरूलाई।
ए, मलाई देख्नुहुन्छ सबैजनाले?
हजुर, नदेख्ने त कुरै भएन त, तपाईँ प्रत्येक कार्यक्रममा उपस्थित हुनुहुन्छ। अब हामी छुटाउँदैनौँ हेर्न।
ए ल, खुसी लाग्यो, सबैजनाले हेर्नु हुँदो रहेछ। आज चाहिँ हामी यहाँ हर्क साम्पाङ अडियो रिलेसन टिम बनाउने मिटिङमा छलफलमा बुद्ध शान्तिनगरमा आइसकेको छु। अब केही छिनमा चाहिँ सानो छलफल हुनेछ।
होइन,
हजुर,
चन्द्र के तपाईँको?
मेरो समिता राई।
समिता
हजुर, समिता राई।
के थरी राई पर्नु?
म बान्तावा एवैमा।
एवैमा।
हजुर, एवै।
तपाईँको घर चाहिँ भद्रपुरै पर्नु?
हजुर, भद्रपुर हो, जन्मथलो चाहिँ भोजपुर।
ए,
यता झापा भद्रपुर बसेको चाहिँ लगभग 30 वर्ष जस्तो भइसक्यो।
यता हाम्रो रामकुमार उहाँ
धेरै। त्यही त, तपाईँ भद्रपुरदेखि धरान प्रत्येक शनिबार पुग्नुहुन्छ?
हजुर, पहिला पहिला चाहिँ पुग्थेँ, अहिले चाहिँ हाम्रैमा अभियान थालेछ नि त, 1 वर्ष भयो।
ए, हजुर।
अनि प्राय अहिले चाहिँ त्यति जान्न, कहिले काहीँ मात्रै जान्छु आजभोलि चाहिँ।
किराँत राई आयोखामा हुनुहुन्छ कि उहाँ?
भद्रपुरको?
यो रामकुमार
हजुर, छु।
तपाईँ पनि हुनुहुन्छ, रामकुमार पनि है?
रामकुमार भाइहरू हुनुहुन्छ।
भएका सम्पूर्ण श्रमप्रेमी श्रमदाताज्यूहरूमा मेरो नमस्कार, सेवा सेवारो, जय श्रमदान। आज हामी यो औपचारिक कार्यक्रम गर्न सकेनौँ, त्यही पनि एउटा भेटघाट कार्यक्रम गरौँ न त भनेर हामीले यो छोटो समयमा हामी यति जम्मा भयौँ। हामी यति जम्मा हुन सक्यौँ, हामी यति पनि जम्मा भइँदैन होला भन्ने मलाई लागेको थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आजको यस भेटघाट कार्यक्रमको आसन ग्रहण देवेन्द्र शर्मा लिम्बूज्यूलाई अध्यक्षता नै भनौँ, अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समिता राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संस्थामा जोडिएर काम गरिरहेको छौँ र यो हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियानमा साह्रै यो राम्रो कुरो हो र जोडिनु पनि पर्छ र हाम्रो गाउँ बनाउनै पर्छ। म यहाँहरूलाई पनि सुझाव दिन चाहन्छु। अब अरूले गरिदिन्छ भनेर मुख ताक्नु अब हामी व्यर्थै हो, तर आफै लागि पर्नुपर्छ अनि आफै गर्नुपर्छ। आफ्नो देश आफै आफै बनाउने हाम्रो चाहिने दाहिने हातको पाखुरामा आइलागेको हामीले महसुस गरिसकेकोले गर्दाखेरि यहाँ हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ आज जुटौँ यो कार्यक्रममा। यहाँ हाम्रो एउटा सिस्टर आउँदै हुनुहुन्छ भनेर चाहिँ बिहान यसो एक दुई घर डुलियो पनि जानकारी पनि गराइयो। र हामी जहिले पनि शनिबार हप्तामा हामी 2 घन्टा समय दिनुपर्छ, गर्नुपर्छ। सबै कोर दालो कुटेहरू लिएर जसरी हामीले धरानतिर हेरिरहेको छौँ, भद्रपुरतिर हेरिरहेको छौँ, यो अभियान हामी पनि अब पुरा लागि पर्ने पर्छ भनेर मैले यहाँहरूलाई चाहिँ सुझाव दिँदै मेरो परिचयको क्रम यहीँ राखेँ। धन्यवाद।
सेवा सेवारो नमस्कार। म बान्तावा रामकुमार राई, मेरो घर भद्रपुर 2, वडा नम्बर भद्रपुर 2, स्वतन्त्र नागरिक समाजको सदस्य र अहिले हुँदै गरेको हर्क साम्पाङ आयो रिलेसनसिपको भद्रपुर नगरको म सदस्य हो। सबैलाई धन्यवाद।
म आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो औपचारिक कार्यक्रम हुन नसके पनि आज हामीले एउटा छोटो समयमा भेटघाट कार्यक्रम राखेका छौँ। आजको यस भेटघाट कार्यक्रमको स्वागत मन्तव्य भनिदिनु हुन किराँत समाज संस्कृति श्रमदान अभियानको रामप्रसाद बान्तावा राईज्यूलाई।
जोडिनु भएको श्रमदाताज्यूहरू, आजको यस खानेपानी अफिसमा हाम्रो यो परिचयात्मक कार्यक्रमको लागि एउटा अवसर जुटेको हुँदा हामीले भद्रपुरबाट आइदिनु भएको छ। यसरी हाम्रो समिता नानाहरू, उहाँ राजकुमार दाजुहरू, अब भन्नु नै पर्दाखेरि उहाँहरूले नै हामीलाई धरानसम्म जोड्नु भएको थियो। गत चैत 2 गतेका दिन धरान जाने क्रममा म पनि परेको थिएँ। यहाँ बुद्ध शान्तिबाट हामी दुईजना गएको थियौँ, श्री देवेन्द्र शेर्माजी र म।
थियो। तपाईँहरू पनि बुद्ध शान्तिमा गएर एकजना बराबर दुईजना बनाउनुहोस्, दुईजनाले चारजना, कोसिस गर्नुहोस् भन्नुभएको थियो। सोही अनुरूप आएर हामीले कोसिस गऱ्यौँ। अनि कोसिस गर्ने क्रममा हामीले अब यहाँ किराँत समाज संस्कृति श्रमदान नामको एउटा संस्था बनायौँ। यसमा हामी सम्पूर्ण जात जाति, सम्पूर्ण धर्म, सम्पूर्ण राजनीति, सबै पार्टी, सबै जाति, सबै एकरूपता छौँ। त्यो हुनाले पनि हामी एउटा किराँत समाज संस्कृति श्रमदान अभियानमै हामी जुटेर गरिराखेका छौँ। त्यो हुनाले गर्दाखेरि हामी अब अहिले यसमा स्वतन्त्र भन्न सकिराखेको छैनौँ। त्यसै भएकोले हामी यसरी भद्रपुरबाट जोडिनुको लागि सल्लाह र सुझाव दिनुको लागि आउनुभएको छ। उहाँहरूलाई पनि।
को लागि प्रतीक्षामा बसिरहेको छौँ। उहाँहरूले आज के भनिदिनुहुन्छ कि, कुन कार्यक्रम लिएर आउनु भएको छ कि, अब कुन सिस्टमले हामी अगाडि बढ्ने हो कि भनेर उहाँहरूको हामी प्रतीक्षामा बसिरहेको बेलामा उहाँहरू आउनुभयो। हामीलाई धेरै धेरै खुसी र उहाँहरूलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। र अघि पनि मैले कति मोटामोटी परिचय कार्यक्रममा भनेको थिएँ, हामी सबै अब एकजुट भएर हाम्रो यो संस्कृति अभियानलाई अगाडि बढाउँ। अघि पनि भने मैले फेरि दोहोऱ्याएर भने, हाम्रो गाउँ आफै बनाऊँ अभियान हामीले सुचारू गर्नुपर्छ। हामीले ठाउँ ठाउँमा हेरेका छौँ, हाम्रो धरानमा हर्क साम्पाङको हेर्दैछौँ, हाम्रो यता अब भद्रपुरबाट यहाँ हाम्रो म्याडमहरूको हेरिराखेको छौँ हामीले सबै सञ्चार माध्यममा। र हामी पनि अब यसरी जुरुकै उठेर हाम्रो गाउँ बनाऊ क्या। हामीले यो अब नेताहरूको मुख ताकिरहँदा हामी जहिले तहिले पछाडिले धकालिएको हामी महसुस गरिराखेको छौँ। र आफ्नो गाउँ आफै बनाऊ भन्दै म आफ्नो सानो कुरो आज मन्तव्य यहीँ राखेँ। उहाँहरूको प्रतीक्षामा बसिरहेको छौँ। उहाँहरूलाई पनि अब होला टाढोबाट आउनुभएको केही इमर्जेन्सी होला होइन, अब काहीँ ठाउँ पनि भ्याउनु पर्ने पनि होला भन्दै।
राईज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस किराँत समाज संस्कृति श्रम अभियानको यस सभामा सम्पूर्णलाई नमस्कार, सेवा सेवा। आज हामी विशेष गरेर श्रमदानको अभियानमा सबै ठाउँबाट जागिरहेका छौँ। यहाँ पनि किराँत समाज संस्कृति श्रमदान भनेर यो समाज मिलेर, यो हाम्रो नागरिक मिलेर तपाईँहरूले एउटा संस्था खोल्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब कुरा के रह्यो भने यस श्रमदान अभियानमा हुन त हाम्रो पुर्खाहरूले पनि श्रमदान नै गरेर यो देश बनाएको थियो। पछिल्लो चरणमा पनि कहीँ कहीँ कतै कतै हामीले पनि श्रमदान गरेर गयौँ। तर श्रमदान कसरी गर्दाखेरि चाहिँ स्थानीय जनता आफै आफैमा एउटा मनोहितहरू बढेर अगाडि बढ्दो रहेछ भन्ने कुरा चाहिँ हामीले हर्क साम्पाङसँग सिक्यौँ। पहिलो चरण त हामी धरानमै गयौँ, धरानमा गएर श्रम गर्ने तरिकाहरू सिक्यौँ। अब हामी एक तरिकाले चाहिँ गर्दाखेरि पहिला जुन हाम्रो पुर्खाहरूले गर्थे, दोस्रो चरणमा गर्दै गयौँ, त्यतिखेरको श्रम गराइ र अहिलेको श्रम गराइमा भिन्न छ। अब हामी श्रम किन गर्ने, हामीले श्रम किन गर्ने भन्दाखेरि अहिलेसम्मको नेताहरूले कुनै पनि क्षेत्रमा, कुनै पनि स्थानीयमा नेताहरूले कुर्सीमा बसेर खालि अर्कालाई दलाउने मात्रै काम गरिरहेको छ र शोषक, सामन्ती, भ्रष्टाचार त्यस्तोहरू बढिरहेको छ। त्यसको विकल्पको लागि मेयर हर्क साम्पाङ, धरानको हर्क साम्पाङज्यूले उहाँले एउटा श्रम अभियानबाट यो देशलाई टेवा पुर्याउनुपर्छ, यो देशको लागि केही गर्नुपर्छ भनेर सबैलाई जगाउनु भएको छ। त्यसलाई हामीले निहालेर हेर्दाखेरि हामी पनि धेरै पल्ट गयौँ। साँच्चै नै मेयर हर्क साम्पाङले 42 किलोमिटरको एउटा पहाडी क्षेत्रको बाटो, त्यस्तो पहाड कोसीको बाटो हो। त्यो पहाडी क्षेत्रमा गएर 92 किलोमिटर पानी लिएर देखाए होइन, जो त्यो 35 अरब लाग्ने ठाउँमा 3 करोडमा बनाइदियो। त्यो पनि यो देशको यो सरकारको 1 रुपियाँ पनि लगानी नलगाइकन। किन त्यसमा सहमत गर्यो भन्दाखेरि त काम राम्रो गरेको थियो नि त। सबैले अब विदेशबाट रहेर पैसा पठाइदिए पनि त त्यो पनि त श्रम गरेरै पठाएको हो नि त, त्यो पनि हामीले श्रमै मान्नुपर्छ। त्यसरी चाहिँ हर्क साम्पाङलाई समर्थन गर्दै गर्दै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। विशेष चाहिँ हामी एकता भएर यो देशमा अब स्वतन्त्र नागरिक समाज अर्थात् किराँत समाज संस्कृति श्रमदान यसले गर्नुपर्ने कर्तव्य के के हो त, त्यो कुरालाई हामीले सबभन्दा पहिला बुझ्नु पर्यो। हामीले श्रमदान मात्रै गरेर पनि भएन, यस क्षेत्रमा जहाँनिर हामी हुन्छ त्यो क्षेत्रको स्थानीयमा, स्कुलमा भयो, वडामा भयो, नगरमा भयो, बेथितिहरू छ, भ्रष्टाचारहरू छ, त्यसको लागि हामी एक ढिक्क भएर बोल्नुपर्छ। अब त्यो दिन आएको छ। अब पनि हामी यसमा चुपो लागेर हामी एकता हुन सकेनौँ। जहिले पनि त्यो भ्रष्टाचारीकै पछाडि हामी कुद्यौँ भने चाहिँ फेरि पनि हाम्रो आउने पीडाहरूले चाहिँ दुःख पाउनुदेखि सिवाय केही पनि छैन। र श्रमदान अभियानमा पहिलो चरणको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू यति लागि पर्नुभएको छ होइन, यति लागि पर्नुभएको बिचमा कसै कसैको घरमा त अब उहाँ निक्लिराख्नुहुन्छ भने उहाँको परिवारले के भनिरहेछ त, गाली गरिरहेछ कि होइन। त्यसलाई पनि हामीले सबभन्दा पहिला हाम्रो परिवारलाई श्रमदान भनेको के हो, श्रमदान हामी किन गर्छौँ, यसको लागि हामी किन लागि पर्नुपर्छ भनेर त्यसको लागि पहिला कुरा चाहिँ हामीले घरको परिवारलाई सम्झाउनु पर्यो। अब हामी चाहिँ श्रमदान भनेर मन भेट्ने, घरमा चाहिँ रिसाउनु थाल्यो, त्यो त अर्थ रहेन। त्यसले गर्दाखेरि पहिलो वातावरण चाहिँ घरदेखि नै निकाल्नु हो। सक्नुहुन्छ घरदेखि आफ्नो परिवारलाई निकालेर श्रमदान अभियानमा एकपल्ट लानुहोस्, त्यहाँनिर कार्यक्रम हुन्छ, त्यहाँ गरिएको हुन्छ। यो श्रमदान भनेको के हो, हामी श्रमदान किन गर्दैछौँ, खालि नाली मात्रै सफा गर्ने हो कि यो बेथिति भ्रष्टाचारलाई पनि नियन्त्रण गर्ने हो, त्यो बारेमा आफ्नो घरको परिवारहरू सबैलाई एकपल्ट सम्झाउने हो। परिवारबाट सबैबाट वातावरण राम्रो मिल्यो भने अहिले म पनि मेरो श्रीमतीलाई धरानमा दुईपल्ट पुऱ्याएँ, मजाले पाइप बनाएँ है। अब त्यहाँनिर श्रम अभियान गर्नेहरूलाई देखेँ कति पसिना। म पनि एउटा व्यवसायी मान्छे हो, तर पनि व्यवसायलाई त म हप्तामा 6 दिन 7 दिन हुन्छ भने त 6 दिन त म व्यवसाय गर्छु, एक दिन यो देशको निम्ति गर्छु। त्यसले गर्दाखेरि सबैजनाले पहिलो वातावरण भनेको महिलाहरूलाई त अझ गाह्रो हुन्छ। अब महिला यसरी श्रमदानमा निक्लिँदा घरमा सासू होला होइन, आफ्नो श्रीमानहरू नबुझ्ने पनि हुनसक्छ, किनभने अहिले पहिलो चरणमा सबैले बुझिसकेका छैन। त्यसले गर्दाखेरि यो वातावरण पहिला मिलाउनु पर्यो। अब श्रमदानको अभियान गर्दै गर्दा एक ढिक्का कसरी हुने त? हामी पनि स्वतन्त्र नागरिक भनेको चाहिँ हामी स्वतन्त्र, कसैको पनि लगावमा बस्ने होइन। अब हामी स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। अब पार्टीको झोले भएर ओहो मलाई त अब यो श्रमदानमा गयो भने त यसले गाली गर्ने कि मेरो पार्टीले गाली गर्ने हो कि भनेर अब उनीहरूको त्यो एउटा उयो हुन्छ नि जुन डर लगाएको, त्यस्तो ठाउँमा हामी अब अडिने होइन, हामी स्वतन्त्र भएर बाँच्नुपर्छ। तपाईँहरूको जुन किराँत समाज संस्कृति श्रमदान भन्ने जुन खोल्नु भएको छ त्यो अति नै राम्रो छ, तर त्यसलाई अझ मेन छाता चाहिँ के हो के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ अब यो देशको जनताको हितको निम्ति नयाँ नौलो तरिकाको देश बनाउने अभियान एउटा क्रान्तिसँग गर्ने चाहिँ हर्क साम्पाङले जुन एउटा रेभोल्युसन भनेर नाम निकाल्नु भएको छ, त्यसमा चाहिँ हामी समर्थन रहेर एक ढिक्का रहेर जुनसुकै ठाउँमा जस्तै हामी यहाँ आएर भयौँ, तपाईँहरू अर्को इलाकामा गएर गर्नु सक्नुहुन्छ होइन। त्यो चाहिँ एउटा अभियान हो, यो नाम रहिरहन्छ। अब हामी हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ त्यसमा चाहिँ हामी एक ढिक्का हुने त्यो एउटा छाता हो, त्यसरी बुझ्नु पर्यो। अब हामी स्वतन्त्र नागरिक समाजमा छौँ, त्यो पनि त्यही हो। हामीले गर्ने के हो भन्दा श्रमदान गर्ने, यो देशमा भएको भ्रष्टाचार, बेइज्जती, बेसङ्गतिको निम्ति चाहिँ हामी एक ढिक्का भएर बोल्ने हो। अब तपाईँ हामी एक, म एक्लै चिच्याएर मात्रै हुँदैन, हामी सबै एक हुनु पर्यो। त्यसले गर्दाखेरि सबैजना जाग्नुहोस्। मैले भिडियो त हेरिरहेको छु, हाम्रो यहाँ भाइसँग चाहिँ मैले परिचय गर्न सकिनँ, अलिक ढिलो पनि आएँ। के छ उहाँको नाम भने त्रिजल राई। को हुनुहुन्छ? ए ल सेवा है। हजुरले पोस्टहरू गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। यसरी नै सामाजिक सञ्जालमा हाल्दै गर्नुपर्छ, पछि हट्नु हुँदैन। यसमा चाहिँ के छ भने वडामा बेसङ्गति भइरहेको छ भने त्यसमा नि हाल्ने नै हो, होइन? यो त अब हामी एक भएर जाग्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँ हामी एक हौँ र अब कहिले हुन्छ अहिले सबै कुरा अब उहाँले भन्नुहुन्छ। हर्क साम्पाङको अब बजेट कुराहरू र अहिलेको बेथिति बेसङ्गतिलाई कसरी चाहिँ हामीले उयो गर्ने र हर्क साम्पाङ अडिलेसनलाई चाहिँ हामीले कहिले गर्ने कसरी।
सकिन्छ भनेर हाम्रो समिता दिदीले प्रस्ताउँदै हुनुहुन्छ र उहाँलाई जोरदार तालले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ, यस भेटघाट कार्यक्रमका सभा अध्यक्षज्यू। मैले चाहिँ यस्तो खालको कार्यक्रम होइन, अब होइन यसरी बसेर मात्रै छलफल गरौँ भन्ने उ थियो। यसरी चाहिँ अलिकति लामो टाइम जाने भएको हुनाले गर्दाखेरि मैले चाहिँ आज चाहिँ विशेष गरेर चाहिँ सल्लाह गर्न आएको तपाईँहरू समक्ष। श्रम अभियान त थालिराख्नै भएको छ होइन, उहाँले भनिसक्नुभयो, उहाँहरू हामीसँग चाहिँ दुईपटक धरान गएर चाहिँ श्रम अभियानमा साथ दिनुभएको थियो भने मैले चाहिँ मेयर हर्क साम्पाङ सरले जित्नुभन्दा अगाडि, चुनाव पाउनुभन्दा अगाडि म पनि कुनै पार्टीमा थिएँ होइन। अब चाहिँ यो पार्टी यो उमेरसम्म आइरहँदाखेरि यो पार्टीले गर्छ कि भन्यो होइन, त्यो पार्टीले पनि केही नगर्यो, अब फेरि अर्को पार्टीले गर्छ कि भनेर अर्को पार्टीमा गइयो, त्यो पार्टीले पनि केही नगर्ने, अर्को पार्टीमा गइयो, त्यो पार्टीले पनि केही नगर्ने भएपछि अब यो पार्टीले चाहिँ देशको निम्ति जनताको निम्ति चाहिँ केही काम गर्दैन रहेछ है भन्ने लागिसकेपछि चाहिँ मैले सम्पूर्ण पार्टीहरूलाई चाहिँ परित्याग गरेर म स्वतन्त्र रूपले घर बसिरहेको अवस्थामा अनि चुनावको क्रममा चाहिँ म धरान गएँ।
आउनु दिदी।
धरानमा चाहिँ मेरो एउटा फेसबुक मार्फत पनि थियो, मेरो घरमा चाहिँ कोही पनि राजनीतिक भोट माग्नु नआउनु भनेर मैले खुल्लै नै विरोध गरेको थिएँ। म चाहिँ पार्टीलाई नदिने, म एउटा स्वतन्त्र मान्छेलाई दिन्छु भन्ने मेरो एउटा भित्री आत्मादेखि नै मैले त्यो भनिसकेको थिएँ। भन्दा भन्दै मेयर हर्क साम्पाङ सरलाई भेटेँ र उहाँले एक्लै सङ्घर्ष गरेको 10 वर्षदेखिको कुराहरू हेरेँ होइन। त्यो सम्झिँदाखेरि आँखाबाट आँसु पनि आयो। हरेक उहाँलाई अपहेलना गरेको, आफ्नो बेइज्जती भ्रष्टाचारी विरुद्ध बोल्दाखेरि उहाँलाई पुलिसले लगेकोहरू, त्यस्तो विभिन्न कुराहरू त तपाईँहरूले देखि नै राख्नै भएको छ। उहाँले जिते पनि नजिते पनि म उहाँको अभियानमा सघाउँछु भन्ने एउटा हिम्मतको साथ म एउटा अगाडि बढेको थिएँ र उहाँले बाइचान्स जित्नुभयो, धराने जनताले जिताइदिनु भयो विश्वास गरेर। र उहाँले चुनाव जितेको 3 दिनदेखि नै खोला खाल्चीबाट पानीहरू ल्याउनु भयो र 3 हप्तादेखि त्यो अभियान मलाई पनि एकदमै मन परेर म झापादेखि उहाँले थाल्नुभएको 3 हप्तादेखि म सुरुदेखि नै अहिले 3 वर्ष भइसक्यो म उहाँसँगै छु। र उहाँले भन्नुभयो अब यत्रो झापा भद्रपुरदेखि आउनुहुँदो रहेछ, तपाईँले पनि आफ्नो ठाउँमा श्रमदान थाल्नुहोस् भनेर उहाँकै सल्लाह बमोजिम मैले भद्रपुरमा थालेको चाहिँ 1 वर्ष हुन्छ यो असार 15देखि। र सुरुमा तपाईँहरू त म अलिक धेरै देख्दैछु, फेसबुकतिर हाल्नुहुन्छ दाइले होइन, अलिक धेरै देख्दैछु। तर मैले थाल्दाखेरि हामी 4जना मात्रै थियौँ क्या भद्रपुरमा है। यो राम्रो कामको सुरुवात गर्नलाई मान्छे धेरै चाहिँदैन कि 4जना 1जनादेखि थाल्नु पर्दो रहेछ। र त्यो कामहरू मन पराउँदै मन पराउँदै र भाइहरू जोडिनु भयो होइन, भाइहरू सबैजना जोडिनु। अझ भाइहरू त हामीले टी सर्ट मलाई चाहिँ मेरो आफन्तहरूले टी सर्ट पनि छापेर लगा भनेर मलाई सहयोग पनि दिनुभएको थियो। उहाँ भाइहरूले भन्नुहुन्छ अहिले त्यो टी सर्ट लाएर आउँदा हामीलाई लाज लाग्थ्यो दिदी, 6-7जना हुन्थ्यौँ है, यिनीहरूले के नाटक गरेको होला होइन, स्वतन्त्र यहाँ हर्केको पार्टी खोल्न लागेछ भन्ने त्यस्तो विभिन्न आरोपहरू पनि आउँछ होइन। धेरै कुराहरू हामी अभियन्ता भइसकेपछि धेरै कुराहरूलाई हामीले सहने शक्ति पनि हुनुपर्छ हामीमा होइन। उनीहरूले एक शब्द भन्यो भने हामीले त्यसलाई हाँसेर उडाउन सक्ने क्षमता पनि हुनुपर्छ हामी अभियन्ता भइसकेपछि। र त्यसो गर्दै गर्दै गएर अहिले हामी चाहिँ 100 100जना 200जना हुन्छौँ, कहिले कहिले 80-90जना हुन्छौँ। त्यति धेरै मात्रामा हामी अहिले चाहिँ श्रमको बारेमा चाहिँ धेरै मान्छेहरूले बुझिसकेका छन् र पार्टीहरूले के गरे भन्ने कुरोहरू सबै तपाईँहरूलाई थाहा छ। र अहिले पार्टीका कुरा गर्न किन मान्दैन त होइन? अब अहिले आर्जु थापा परराष्ट्र मन्त्री हुनुहुँदो रहेछ, त्यो मलाई पनि थाहा थिएन होइन। उहाँ एकजना बहिनीले चाहिँ एउटा केही कार्यक्रममा चाहिँ उहाँसँग हात नमिलाउँदाखेरि एकदम अहिले विवादित भइरहेछ। त्यो बहिनीलाई म सलाम गर्न चाहन्छु, किनभने भ्रष्टाचारीहरूसँग हात मिलाउनुभन्दा होइन, यो हाम्रो हात सफा हात त्यस्तोहरूसँग मिलाउनु हुँदैन के। बरु हामीलाई मुद्दा परोस्, जेसुकै परोस् होइन, त्यो खेप्न तयार छौँ, तर हामी भ्रष्टाचारीहरूको झोला बोकेर चाहिँ हामी झोले बन्नु हुँदैन भन्ने कुरो मेरो चाहिँ मान्यता छ। र तपाईँहरू पनि एकदमै राम्रोसँगले कुरा बुझेर चाहिँ यहाँ दाजुले चाहिँ होइन स्वतन्त्र नागरिक समाज चाहिँ नगरौँ, मैले चाहिँ अहिले यसरी ब्यानर बनाएँ भनेर मलाई पठाइदिनु भएको थियो, एकदमै खुसी लागेको छ। जसरी जुन एङ्गलबाट हामीले गरे पनि श्रमदानै हो होइन, श्रमदानबाटै अब देश बन्छ है। यो विदेशीबाट ऋण मात्रै ल्याउने अनि ऋण ल्याएर कालो पत्रे गरिदिने, विभिन्न मलहरू बनाउने, भ्यू टावरहरू बनाउने राज्यले त्यसो गरिरहेछ। तर ऋण कहिले तिरेको हामीलाई थाहा छैन होइन। 27 खर्ब हाम्रो ऋण भइसकेको छ भने अझै 10 खर्ब चाहिँ उनीहरूले ल्याउने तयारी गरिरहेछ। यसको विरुद्धमा पनि तपाईँ हामीले आवाज उठाउनु पर्ने हुन्छ। र युवा भाइहरू मैले देखिरहेको छु, एकदमै खुसी लागेको छ। युवा भाइहरूले त अझ देशको लागि अझ धेरै मिहिनेत गर्नुपर्छ, किनभने यो अहिले हामीले जुन अहिले गरिरहेको छौँ, जुन बाटो तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, त्यो हाम्रो लागि होइन, तपाईँहरूकै भावी सन्ततिहरूको लागि हामीले चाहिँ यो देशलाई बचाइराख्नुपर्छ है भनेर हामी लागि परेका छौँ। किनभने यत्रो वर्षसम्म हामी काङ्ग्रेसमा भयौँ होला, एमालेमा भयौँ होइन, राप्रपामा भयौँ, माओवादीमा भयौँ, तर हामीलाई चाहिँ के गर्यो त होइन, जहिले पनि झोला मात्रै बोकाउने अनि विदेश मात्रै पठाउने गर्यो नि त। हामीलाई त यहाँ केही पनि उत्पादन गरेर यही देशमा खानुपर्छ, यही देशको माटोमा बस्नुपर्छ भनेर कहिल्यै सिकाएन होइन। अलिकति पढ्यो कि अनि विदेशतिरै पठाउने त्यो सिस्टम गर्यो। भएका कल कारखानाहरूलाई पनि बन्द गरिदियो। त्यो भन्ने चाहिँ भारतबाट चलेका हाम्रो ती भ्रष्ट नेताहरूले गर्दाखेरि यो अवस्थामा पुऱ्याइराखेका छौँ। यो कुरा युवा भाइ बहिनीहरूले चाहिँ एकदमै बुझ्नु जरुरी छ। अनि हामी हिजै पनि धरानमा श्रमबाट गरिएका श्रमदाताहरूले त यहाँ तपाईँहरू पनि श्रम गरिराख्नु भएको छ। कसैले जाली के भन्छ यो गिटी बालुवा सिमेन्ट त लिएर आउनुहुन्न नि त, तपाईँहरूले त आफ्नो पाखुरा होइन श्रम गर्ने हो नि त, पसिना बगाउन आउनुहुन्छ नि त। धरानमा पनि अब 7 करोड लाग्ने आपतकालीन परेर त्यो पुल जोगाउँदाखेरि तार जाली गरेको रहेछ, निकासा गर्नुभएको रहेछ मेयर हर्क साम्पाङ सरले। अहिले उपमेयरले चाहिँ त्यहाँ खबरदार देलास्, त्यहाँ बिल भुक्तानी गर्लास् भनेर चाहिँ प्रशासकीय अधिकृतलाई चाहिँ कराइराखेका रहेछन् होइन। त्यहाँनिर अलिकति हिजो उपमेयर र मेयरको अलिकति उ भयो। अनि श्रमदान गर्ने, श्रमदानबाट बनिएको कामहरूलाई विरोध गर्ने भइसकेपछि ती सुनिसकेपछि श्रमदाताहरू पनि नगरपालिकामा गएका थिए र उनीहरूले चाहिँ के यस्तो आरोप लगाइराखेको छ भने श्रमदाताहरूलाई चाहिँ लिएर चाहिँ मलाई यस्तो गर्नु थालो, यस्तो गरौँ उस्तो गरौँ भन्ने विभिन्न आरोपहरू लगाउन सक्छ। तर श्रमदाताको शक्ति कति हुन्छ भन्ने कुरो धरानबाट हामीले देखिरहेको छौँ होइन। अरबौँ खरबौँ के अरे सम्पत्तिहरू जोडिराख्नु भएको छ मेयर हर्क साम्पाङ सरले। त्यो ढुङ्गा बगरमा केही हुँदैन, त्यसरी पनि हुन्छ भनेर त्यही काङ्ग्रेस एमालेका अध्यक्षहरूले कार्यकर्ताहरूले खिल्ली उडाउँथे। तर त्यो अहिले श्रम संस्कृति पार्कबाट चाहिँ महिनामा 17,19,000 29,000 महिनामा त्यति आम्दानी दिइरहेछ। त्यो कसलाई गर्छ? त्यो मेयर हर्क साम्पाङ सरको गोजीमा त गएको होइन नि त, त्यो भनेको एउटा राज्यमा आएको आम्दानी हो नि त होइन। त्यो राज्यलाई नै आयो नि त, कर आयो नि त। त्यो हामीले त्यहाँनिर अहिले लगभग 100-200 जना जनताहरूले काम गरिराख्नु भएको छ। त्यहाँ विदेश जानुबाट रोकिनु भएको छ, आफ्नै घर परिवारसँग खाएर होइन 30-35 हजारको जागिर पाइराख्नु भएको छ। त्यो भनेको ठुलो उपलब्धि हो नि त होइन। तर त्यो भ्रष्टाचार गरेर खाने बानी भएकोहरूलाई चाहिँ त्यो मन पर्दैन रहेछ। त्यसलाई हामीले चिर्दै चिर्दै गएर अब पार्टी, जाति, धर्म, संस्कार, संस्कृति आफ्नो ठाउँमा राखेर अब तपाईँ हामीले चाहिँ ठाउँ चाहिँ कसरी बनाउने, हाम्रो खालि हामी चाहिँ चाइना कोरियाको कुरा गर्छौँ अनि कल्पना चाहिँ हाम्रो देश त्यस्तो होस् भन्छौँ, तर हामी चाहिँ हात बाँधेर क्यारम बोर्ड खेलेर होइन त्यत्तिकै अल्मलिराखेको छौँ नि त। एक घन्टा आधी घन्टा पनि गएर हामीले एउटा बाटै बनायौँ भने पनि राम्रो कुरो हुन्छ नि त होइन। त्यसरी अल्मलिनुभन्दा तपाईँहरूले एकदमै राम्रो श्रमदान गरिराख्नुपर्छ। र यही श्रमदान अनि हर्क साम्पाङ अडिभुलेसन टिमलाई अझ विराट रूपमा लगेर तपाईँहरू किराँतलाई यो के भन्नुभएको छ न, किराँत समाज संस्कृति नभएर होइन, स्वतन्त्र नागरिक समाज भएर नै तपाईँले चाहिँ अब यो बुद्ध शान्तिभरि चाहिँ तपाईँहरूले अभियान थाल्नुहोस् र यसलाई वृहत बनाउनको लागि चाहिँ एउटा श्रमको पिता मेयर हर्क साम्पाङ सरलाई पनि यो ठाउँमा लिएर केही कुराहरू बुझ्नुहुन्छ कि भनेर खास चाहिँ म त्यो सल्लाह गर्न आएको थिएँ मैले होइन। तर यसरी हाम्रो एकदमै राम्रो छलफल पनि भयो र कार्यक्रम पनि एकदमै राम्रो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीले चाहिँ अब हर्क साम्पाङ सरलाई तपाईँहरूको ठाउँमा ल्याउने मन छ कि छैन तपाईँहरूलाई?
छ नि।
छ भने चाहिँ अब हामी सल्लाह गरौँ होइन, कुन दिन ल्याउने हो होइन, शनिबार बाहेक कुन दिन ल्याउन तपाईँहरूलाई उपयुक्त हुन्छ, त्यति धेरै खर्च पनि लाग्दैन होइन। एउटा अहिले चाहिँ बर्खा लागेको छ, अलिकति खुल्ला ठाउँमा गर्न मिल्छ मिल्दैन त्यो हेरेर 400-500 जना मान्छे आउँछ नै हो पक्कै पनि मेयर हर्क साम्पाङ सर आउने भएपछि होइन, नत्र हामीले खुल्ला ठाउँमा नै गर्दा पनि एकदमै राम्रो हुन्छ।
ए त्यो त अगाडि नै गरिहाल्छ।
र एउटा साउन्ड सिस्टम 2000 3000को ल्याउँदा भइगयो भाडामा होइन, तपाईँहरूकै छ भने पनि यहीँनिर चलाउन मिल्ने खालको छ भने भइहाल्छ। त्यसरी गरौँ भन्ने खास चाहिँ म सल्लाह गर्न चाहिँ आएको हो है। र कुन दिन तपाईँहरूलाई उपयुक्त हुन्छ बर्थडेहरू त्यो भन्नुहोस् शनिबार बाहेक होइन। अनि त्यसपछि चाहिँ अनि हामी श्रमदान गर्न जाने होइन, छुट्टै छ, धरानतिर जाने, को को जानुभएको छ धरानमा? दुईजना जानुभएको छ, अरू तपाईँहरू जानुभएको छ? जानुभएको छ भाइ? जानु भाइ जानुभएको छ।
इच्छुक चाहिँ हुनुहुन्छ यहाँ।
हजुर, श्रमदान चाहिँ गर्नुभयो तपाईँले? ए उहाँलाई थाहा छ। हामी यो भाषणहरू अनि यति लामो यो कार्यक्रमहरू भन्दा पनि हामी चाहिँ एकदम छोटो मिठो अनि हामी चाहिँ श्रम मात्रै गर्ने भएको हुनाले हामी यो अरू पार्टीहरूभन्दा फरक किसिमको हाम्रो चाहिँ कार्यक्रम हुन्छ होइन। यो अतिथि आसन ग्रहणहरू भन्दा पनि अनि यो हर्क साम्पाङ रेगुलेसन टिममा चाहिँ कस्तो खालको मान्छे आउने भन्ने कुरा पनि तपाईँहरूले ध्यान दिनुपर्छ है। कुनै मान्छेहरू चाहिँ एमालेमा मैले सिट पाइनँ, काङ्ग्रेसमा गएर सिट पाउँछु कि भनेर त्यस्तो स्वार्थ बोकेर कति मान्छेहरू चाहिँ पार्टी चेन्ज गरेको हुन्छ नि त होइन। तर यहाँ चाहिँ विशुद्ध देशलाई माया गर्ने मान्छे हुनु पऱ्यो कि यहाँ चाहिँ कुनै पनि बिना स्वार्थ आउनु पऱ्यो। यो स्वतन्त्र नागरिक समाजमा आएर म होइन धेरै भ्रष्टाचार गर्छु, धेरै पैसा कमाउँछु, यो पदमा जान्छु भन्ने लोभ लालच लिएर चाहिँ यो हर्क साम्पाङ रेगुलेसनमा चाहिँ नआउनु होला। किनभने यो पार्टीभन्दा धेरै फरक किसिमको एउटा मेयर हर्क साम्पाङ सरले पार्टी खोल्ने पनि उ गर्नुभएको छ, घोषणा गर्नुभएको छ। पार्टी नै खोल्यो भने पनि मेयर हर्क साम्पाङ सरको अभियान भनेको श्रमदानै हो होइन। अनि नीति नियम भनेको त बनाउने ठाउँमा पुऱ्याउनु नै पर्छ सरले, किनभने एकलौटी छ कि उनीहरूको मात्रै छ नि त। उनीहरूले चाहिँ जे गर्दा पनि नै हामीले चाहिँ अलिकति बोलो भने पनि समातेर लाने। हिजो अब एकजना बहिनी टिकटकबाट प्रधानमन्त्रीलाई भनेको रहेछ, राम्रै कुराहरू भनेको छ, तर उसलाई चाहिँ समातिएको छ होइन। त्यो त्यति बोल्दै मात्रै पनि समातिनु पर्ने, उनीहरूले चाहिँ देशलाई भ्रष्टाचार गर्दा देशै बेचेर खाँदा चाहिँ केही पनि नगर्ने होइन, उनीहरूको मात्रै एकलौटी त्यस्तो खालको कानुन छ। यो कानुनलाई पनि हामीले चिरेर लानुपर्छ। र तपाईँहरू सल्लाह गरौँ एकछिन होइन, कतिखेर कहिले बोलाउनु हुने के गर्ने त्यो सल्लाह गरौँ दाजु। म चाहिँ खास चाहिँ विशेष गरेर चाहिँ यही हर्क साम्पाङ रेगुलेसन टिम चाहिँ बनाउँ र त्यो मार्फत चाहिँ तपाईँहरू श्रमदान गर्नुहोस् भन्नलाई चाहिँ आएको। त्यो भएपछि चाहिँ तपाईँहरूको यहाँ चाहिँ के पनि यस्तो पनि भ्रम फैलाएको छ कि हर्क साम्पाङ रेगुलेसन भनेको चाहिँ एउटा व्यक्तिको नाम हो भन्नुभएको छ होइन। मार्क्सवाद लेनिनवादको पनि त एउटा नामै हो नि त होइन। र यो भनेको चाहिँ एउटा हर्कावाद हो, यो चाहिँ एउटा हर्क साम्पाङ रेगुलेसन भनेको चाहिँ क्रान्ति हो। र यो क्रान्तिमा चाहिँ मेरो असली समर्थकहरू चाहिँ को को हुनुहुँदो रहेछ त भन्ने चाहिँ एउटा उहाँले छुट्याउने एउटा चौतारी जस्तो, यो चाहिँ एउटा भेटघाट चौतारी जस्तै जम्मा हुने ठाउँ भनौँ न होइन, त्यस्तो बनाउनु मात्रै भएको हो। र पार्टीको नाम चाहिँ पछि यो भूगोललाई सुहाउने, हामी जनताहरूलाई सुहाउने खालको एउटा राम्रो नाम दिएर चाहिँ पार्टी खोल्नुहुन्छ होला। तर यो पार्टीमा मैले भनिहालेँ अघि नै, यो भ्रष्टाचारी होइन, कसैले स्वार्थ बोकेर चाहिँ नआउने। हामी चाहिँ यहाँ जे गरे पनि पाखुरा नै चलाउने हो कि। अनि बहिनीहरूलाई पनि टाइम निकाल्नु होला। अनि 6 दिन पेटको लागि, एक दिन देशको लागि। हामीले चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू यहाँ नभएको हुनाले गर्दा हामी दिनभरि काम गर्न सक्दैनौँ। हामीले सक्नेहरू के के हो त भन्दाखेरि सरसफाइदेखि लिएर होइन, सार्वजनिक ठाउँहरूमा फुल रोप्ने, वन क्षेत्र छ भने यहाँ तपाईँहरूको नजिकै छ भने त्यहाँनिर बिरुवा रोप्नुपर्छ भने बिरुवाहरू रोप्ने होइन, बाटोघाटोहरू कता भत्किएको छ त्यसलाई लगाउने मिलाउने कामहरू त्यति गर्न सकिन्छ हामीले। र हरेक हप्ता चाहिँ हामीले दिनको 2 घन्टा मात्रै टाइम दियौँ भने पनि हाम्रो छोराछोरीहरूले भोलि गर्न सक्छ। यी नानीले पछि बहिनीले काम गरिराख्दाखेरि यो नानीले मेरो मम्मीले यसो गर्नुहुन्छ, मैले पनि यो काम गर्नुपर्ने रहेछ भन्ने एउटा शिक्षा पनि हुन्छ। हामी चाइनामा कोरियामा देख्छौँ यो नानीहरूले त भात पकाएर दिन्छ, त्यस्तो खालको ट्रेनिङहरू दिन्छ क्या उनीहरूलाई, यो नानीहरूलाई होइन, कृषिको दिन्छ। तर हाम्रो त्यस्तो छैन नि त होइन। सी जिनपिङले पनि अहिले बोकिरहेको हुन्छ नि, फरवा बोकेर हिँडिरहेको हुन्छ नि, त्यो के भएको संस्कार हो क्या त्यो भनेको चाहिँ। हाम्रो संस्कारहरूलाई बिर्सिनु हुँदैन भनेर उहाँले बोक्नु भएको हो कि। मेयर अहिले हर्क साम्पाङ सर किन आफै फुट्ने कोदाली लिएर हिँड्नुहुन्छ भनेको, उहाँ हिँडेन भने अरू कोही हिँड्दैन नि त होइन। उहाँ बाउ हो नि त, बाउ पहिला हिँड्यो भने मात्रै छोराछोरीले काम गर्छ नि त होइन। एउटा घर परिवार राम्रो हुनुको लागि पनि एउटा श्रीमती होइन, श्रीमतीको छोरी मान्छेहरूको हात राम्रो हुन्छ, धेरै महत्त्वपूर्ण हुन्छ नि त एउटा घर राम्रो हुनको लागि पनि। अनि त्यसमाथि बाउको पनि भूमिका धेरै हुन्छ होइन। बाउ र आमाको भूमिका राम्रो भयो भने त्यो घर एकदमै सुन्दर हुन्छ र छोराछोरीले पनि होइन कतै गएर ड्रग्स खाने, तपाईँहरूले यहाँ लागु औषध कार्यक्रमहरू पनि चलाउन सक्नुहुन्छ तपाईँहरूले हप्ताको एक दिन कहिले श्रमदान गर्नुहोस्, त्यो दिन छैन भने चाहिँ एक घन्टा जति चाहिँ गएर चाहिँ लागु औषधहरू खानु हुँदैन है भन्ने कार्यक्रम पनि राख्न सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु र तपाईँहरू सल्लाह गरेर मलाई यो चाहिँ हामीलाई उचित लाग्यो बनाइदिनुहोस् भन्नुहोस्, म सरलाई चाहिँ खबर गरिदिन्छु होइन। यति भन्दै म चाहिँ तपाईँहरूसँग बिदा पनि हुन चाहन्छु ल।
यो अध्यक्षतामा रहनुहुने हाम्रो सहयात्री पदाधिकारीज्यूहरू, साथै किराँत समाज संस्कृति श्रमदान अभियानका संस्थापकज्यू लगायत अन्य हाम्रो श्रमदाता चेलीबेटीहरूमा मेरो अब अन्तिम यो अब बैठकलाई हामीले गर्ने कुरामा यहाँले अहिलेसम्म साथ सपोर्ट तपाईँ हामी मिलेर हामीले श्रमदान गरेको आधारले आज विशेष गरेर भद्रपुरबाट उहाँले हाम्रो श्रमदानले हेरेर उहाँले चाहिँ हामीसँग परिचयमा जोडिनु भयो र परिचयमा जोडिनुभन्दा अगाडि उहाँको योगदानले हामीले उहाँको धरानको यात्रालाई हामीले हेरेर चाहिँ हामी त्यहाँ जोडिएको थियौँ। त्यस पछाडि चाहिँ हामीले यो ठाउँमा किराँत समाज संस्कृति श्रमदान अभियान चाहिँ गठन गरेर चाहिँ हामीले श्रम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब अझै अर्कै हिसाबले होइन, साथीको हिसाबले चिनिएछौँ होइन। त्यसले गर्दाखेरि उहाँले हामीलाई आज आइपुग्नु भएको छ। उहाँले चाहिँ अब हाम्रो किराँत समाज संस्कृति श्रमदान बुद्ध शान्तिको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद भन्न हामी चाहन्छौँ। र आज हामी श्रम गरिरहँदाखेरि धेरै कुरा त नभनौँ होइन, तिता मिठा अलिअलि भए होइन, तर हामी के को लागि श्रम गर्दैछौँ भन्दाखेरि चाहिँ तपाईँ हाम्रो पेट भर्नको लागि होइन, आज राष्ट्रलाई राष्ट्रको सम्पत्तिले बचाउ गर्नका निम्ति हामी श्रम गरिरहेका छौँ। त्यो राष्ट्रको सम्पत्ति कसरी बच्यो त भन्दाखेरि चाहिँ जस्तै अब हिजो चाहिँ बन्तबजारदेखि हामी कालीखोलासम्म बाटो खाँदाखेरि त्यहाँ राष्ट्रले कति बजेट हाल्थ्यो होला र कति खान्थ्यो होला, त्यो त हामीले स्वतः बचाइदियौँ। किनभने बिना गाडी हिँड्दाखेरि रुखपातले छेकिन्थ्यो होइन, एउटाले घाँस रोप्ने, अर्कोले रुख रोप्ने होइन, अर्कोले के जाति रोप्ने, कसै गर्दा गर्दा हामीले छोडेको बाटोहरू पनि साँगुरिँदै आइरहेको थियो होइन। यो त हाम्रो नर्मली हिसाब हो होइन, तपाईँ हामी त एकजुट मात्रै भएर जाउँ, नर्मली हिसाब हो। भोलि गएर झापा नालाहरू पनि हामीले अस्ति एक दुईजना साथीहरूसँग कुरा राखेको छौँ। लगानी तपाईँहरूको राज्यले निर्धारण गरोस् कि यो बाटो यति फुटे क्लियर हो भनेर निर्धारण हामीले तोकेर दियोस्। र कसैको इच्छा भयो भने जस्तै अब हेमकुमारी दिदीको चाहिँ इच्छा भयो भने तपाईँको अगाडि तपाईँको बजेट र श्रमदान हाम्रो, तर राज्यले निर्धारण गरोस् होइन, यति फुटे बाटो क्लियर हो भनेपछि, यति फुटे नाला क्लियर हो भनेपछि तपाईँले 10,000 20,000 30,000 कति लाग्छ तपाईँले आफै क्लियर गर्नु खोज्नु भने श्रमदानबाट चाहिँ हामी क्लियर गरिदिने, लगानी तपाईँको राज्यले सघाउँथ्यो गर्ने होइन, राज्यले हामी सघाउनेछौँ। त्यसले गर्दाखेरि मान्छेले हामीले हेप्नु पनि खोज्छन्। हामी त यहाँदेखि फुच्चा फुच्ची भन्दा पनि अति फुच्चा फुच्ची हो, अर्को सम्पर्क निक्ले त हेप्दैछन् भने होइन। एउटा उपमेयर जस्तो अब उपनगरपालिका मेयर जस्तोले त हेप्नु खोज्दैछ भने राज्यमा कति घोटाला र कति लुटेर खाने हाम्रो छर छिमेकी लगायत हाम्रो नेपाल देशकै नेताहरू परिरहेका रहेछन् त। टाई सुट लगाउने अनि मजाले खुट्टा हल्लाएर चाहिँ हो हेलो यताउति गर्ने काम चाहिँ कसले गर्ने होइन। अनि कामको बजेटमा छुट्यायो अनि कमसेकम आधा पैसा चाहिँ लगाउनु नि, आधा पैसा पनि लागिरहेको छैन।
त्यसले गर्दाखेरि तपाईँ हामीले यसको देशको चिन्तन मनन गरेर, जस्तै हर्क साम्पाङज्यूले देशको चिन्तन गर्नुभएको छ, अरू केही पनि होइन, उहाँले देश र जनताको माया गर्नुभएको छ। त्यसले गर्दा हर कदम जङ्गलमा कहिले रुँदै चिच्याउँदै हर कदम उहाँले चाहिँ खटिरहेको हुन्छ। के को लागि खट्नु भएको तपाईँहरूले पनि गरौँ न, होइन? के उहाँले खान लाउनु पुग्दैन? धान सहरमा उहाँको घर छ, अरबौँ खरबौँ साथ हामीसँग त कति साथ होला, बिना भए 50-60 लाख रुपियाँ 60 लाख। र उहाँ त्यत्रो सम्पन्न भए तापनि होइन, उहाँ पुरै एउटा सामान्य कपडा लाएर त्यसरी हिँडेर भोट उठाएर चाहिँ खट्नु भएको छ। उहाँ धेरैभन्दा धेरै मत लिएर चाहिँ उहाँले जित्नु भएको, तैपनि उहाँले त्यो मत जितेको उहाँले मतलब छैन। आज उहाँ जस्तो हजारौँ जन्माएपछि मात्रै म यसको एउटा महत्त्वमा पुग्छु भन्ने खालको उहाँको मनमा कल्पना छ। त्यसले गर्दा उहाँको सपोर्टको निम्ति हामी सारा नेपालीहरू जाग्नु पर्यो, होइन? अनि त्यसो गरेर चाहिँ आफ्नो गाउँघरले चाहिँ त्यसरी बनाउँदै लाने। अनि अहिले सविता बहिनीले भन्नुभयो ठाउँ ठाउँमा गएर चाहिँ तपाईँहरू अब यसरी यसरी गर्दा राम्रो गर्नुपर्छ भन्नुभयो। त्यो ठाउँ हामीले हो त्यसरी नै सार्वजनिक ठाउँमा गएर पनि हामीले गर्नु सक्यौँ। हामीले गाउँबाट बस्यौँ, होइन? आफ्नो गाउँठाउँमा एकदम सहज बनाउँ। अहिले अब कति ठाउँमा चाहिँ हामीले अब बाटोहरू सफा गर्नुमा धेरै अप्ठ्यारो भइरहेछ। अब कसैले चाहिँ अब मेरो बिरुवा राखिदेऊ भन्छ, कसैले चाहिँ के जाति राखिदेऊ भनिरहेको छ। तर हामीले यो कुरा बुझ्यौँ कि नालाभन्दा भित्र चाहिँ हामीले अब छोडिसकेको, सरकारले जिम्मा दिइसकेको छ, हाम्रो राष्ट्रले जिम्मा दिइसकेको बाटो हो। त्यसले गर्दा राष्ट्रले जिम्मा दिइसकेको बाटो चाहिँ हामीले क्लियर गरेर राख्ने, सफा गर्ने। अनि त्यो पनि हामीले अघि भने दालहरू रोपेर के के रोपेर निकै काम भइरहेछ, होइन? अनि हाम्रो विद्यार्थी नानीहरू त्यो बाटोमा हिँड्दै गर्दा बसले पनि त्यही राम्रो बाटो चाहिन्छ, हामीले पनि त्यही राम्रो बाटो चाहिन्छ। पल्ट्यौँ त भन्दाखेरि काँडाघारी र घाँसघारी त्यो पल्टिने ठाउँै हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा है, होइन? हामी तर्किँदाखेरि त्यो झासमा तर्किनु नपरोस् कि जहाँ कि राम्रो ठाउँमा तर्किनु परोस्। त्यस्तो बाटोहरू चाहिँ अशुद्ध हामीले कसैले गर्नु पनि हुँदैन र गर्नु पनि हुँदैन। हामीले अनि एउटा कुरा बानी हाम्रो के छ भन्दाखेरि बाटोको झार उखेल्यो, नालाको झार उखेल्यो अनि बाटोमा फ्याँक्यो। त्यो किन हामीले बाटोमा फ्याँक्यौँ त्यसको उद्देश्य थाहा हामीले थाहा छ। बाटोले सफा बनाएको कि फोहोर बनाएको। हामी चाहिँ भात खानुभन्दा अगाडि चाहिँ हात खुट्टा मजाले धुने अरे। अनि अब म काठमाडौँ जाँदैछु भनेर चटाकचुटुक बनाएर चाहिँ होइन लगाउनु, तर आफ्नो हिँड्ने बाटो चाहिँ किन सफा गर्न नजानेको? त्यो गन्तव्यको बाटोमा हिँडेर हामी म कहाँ पुग्दैछु भन्ने कुरा त हामीले पनि दिमागमा लिनु पऱ्यो नि। त फोहोरै फोहोर बनाउने हाम्रो बानी छ, त्यो बानी हामीले नेपालीपनबाटै हटाउनुपर्छ। हामीले यो ठाउँले मात्रै होइन, नेपाली समाजकै तपाईँहरू पनि धेरै ठाउँमा देख्नुहुन्छ, बुझ्नुहुन्छ, झारपात उखेल्छन् ओर्छन्, बाटोमा फ्याँक्छन्, कसको मजा आयो त्यो। अनि त्यसले गर्दाखेरि हाम्रो भावी सन्तानले त्यो नीति सिकाउनु भएन सफा राख्ने। अनि मजुर सजुर खायो, यताउति खायो, बाटोमै फ्याँक्छ फ्याँकिदिन्छन्। त उसको घर अगाडि फ्याँके त हुँदैन, हाम्रो घर अगाडि फ्याँकिदिन्छ। अनि त्यो सफा गर्ने चाहिँ को त भन्दाखेरि चाहिँ तपाईँ हामी। त्यसले गर्दाखेरि यो श्रमदान हामीले अब राष्ट्रले हामी गर्दैछौँ, एउटा समाजले गर्दैछौँ, आफ्नो व्यक्तिले गरिरहेको छैन। त्यसले गर्दाखेरि श्रमदानमा हामी सबैजना जुट्यौँ, राम्रोसँगले जुटेर काम गर्दै लैजाउँ। अझै हाम्रो दिमागहरू के के आउँदै जान्छ होइन, राम्रो राम्रो दिमागहरू आउँदै जानेछ होइन। त्यसरी गर्दै अगाडि बढ्दै हामी यो हर्क साम्पाङज्यूले बोलाउने कुरा, यो हर्क साम्पाङ अर्गनाइजेसन भन्ने एउटा आएको छ होइन। यस कुरामा तपाईँले यदि बुझ्नु भएको छैन भने स्पष्ट रूपले बुझ्ने होइन। अनि यसलाई चाहिँ अब औपचारिकता कसरी दिने भन्ने बारेमा होइन तपाईँ हामी छलफल गरौँ। र मेरो यो बुद्ध शान्तिको हकमा चाहिँ श्रममा चाहिँ तपाईँ हामी अझै योभन्दा धेरैभन्दा धेरै जुटौँ होइन। धेरै जुटेर चाहिँ होइन हाम्रो गाउँघरले चाहिँ सफा राख्ने, बाटोघाटो सफा राख्ने होइन। अघि भनेको तपाईँहरूले बुझ्नु कसैले बुझ्नुभयो कि भएन होइन। तपाईँहरूको बजेट होइन यदि अगाडि बनाउनु मन लाग्छ होइन, राम्रो बनाउँछु, मेरो अगाडि चाहिँ चट्टै बनाउँछु भन्ने विचार हो भने तपाईँहरूले बजेट होइन 7 ट्र्याक्टर 5 ट्र्याक्टर ढुङ्गा लाग्ला होइन, त्यति ल्याउनु भयो भने हामी श्रमदाताबाट तपाईँको त्यो एरियाभित्र चाहिँ सम्पन्न गर्ने 40 फिटे हुन्छ कि 30 फिटे हुन्छ कि 40 50 फिटे हुन्छ लगानी तपाईँको होइन, श्रम हाम्रो किराँत समाज संस्कृति श्रमदान अभियानको रहनेछ। र तपाईँ हामी यहाँ नजिक नजिकै छौँ होइन, हामीलाई अगाडि कसैले फोहोर मैलाहरू फ्याँक्ने पनि मनाइ गराउने होइन, नाला अब सफा राख्ने, एकदमै सफा, लोभ पनि नगर्ने। अब किन अर्काको जमिनमा किन हामी लोभ्याउने, बाटोले लगिसकेको होइन, त्यहाँ किन त्यो लोभी बस्ने, किन त्यो घाँस रोपी बस्ने होइन, राम्रो बनाएर चाहिँ के भन्छ स्वाभिमानी परिचय दिउँ, आफूले परिचय दिनु सक्नु पर्यो समाजमा। हामी यहाँ बसेको लगभग लगभग 30-35 वर्ष भइसक्यो, अहिलेसम्म यो अभियान हामीले ल्याउन सकिरहेका छैनौँ। र हाम्रो एउटा भाग्यमा उदाएको जस्तो हर्क साम्पाङले मेयर भएर पनि काम गर्नु पर्दो रहेछ भन्ने खालको उदाहरण देखाउनु भएकोले गर्दाखेरि हामी त त्यसै काम गरिराखेको मान्छे हो, खेती किसान गर्ने मान्छे, अब श्रमदान गर्नुमा त हामी पछि पर्दैनौँ भन्ने जस्तो नै लाग्छ होइन। त्यसो भन्दै हाम्रो यो आजको यो हाम्रो भेटघाट कार्यक्रम यहाँ तपाईँहरूमाझ अन्त्य भएको जानकारी गराउँदै होइन, बाँकी छलफल हाम्रो यो अरू इलेक्सन बारेमा चाहिँ होइन छलफल होस् भन्ने कामना गर्दै आजलाई यहाँ